आदरणीय दर्शकहरू, नयाँ वर्ष 2079 साल बैशाख 1 गतेको दिनमा नभुलेर गर्नुहोस् यी महत्त्वपूर्ण कामहरू। वास्तवमा 2079 साल वैशाखको 1 गते नयाँ वर्षको दिनमा हामीले के के कामहरू गर्नुपर्छ, यो विशेष जानकारी हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। नयाँ वर्ष तपाईँ हामी सबैको लागि राम्रो लाग्छ। जसले पनि नयाँ वर्षको दिन राम्रो रहोस्, 79 साल प्रगति रहोस् भन्ने चाहना हुन्छ। त्यसकारण 2079 साललाई राम्रो, शुभ र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने वैशाखको 1 गतेको दिनमा हामीले के के गर्ने, यो विशेष जानकारी आज तपाईँको माझमा खुलासा गर्छौँ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब रह्यो 2079 साल वैशाखको 1 गते नभुलिकन गर्नुपर्ने कामहरू के के हुन्, म सरसर्ती यहाँहरूको माझमा जानकारी दिन्छु। ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। 2079 साल वैशाखको 1 गते यहाँले गर्नुपर्ने पहिलो कामहरू भनेको विशेष गरेर यो दिनमा तपाईँले स्नान अवश्य गर्नुहोस्। नयाँ वर्षको दिनमा नुहाउने कामहरू गर्नुपर्छ। नुहाउने काम गर्ने र नुहाउँदाखेरि सकभर सूर्य उदय हुनुभन्दा पहिले स्नान गर्नुभयो भने राम्रो र शुभ रहन्छ। त्यसकारण यो दिनमा तपाईँ बिहान उठेर स्नान गर्ने काम गर्नुहोला। सपरिवार घरका सम्पूर्ण सदस्यहरूले स्नान गर्ने, बिहानै नुहाउने कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अब त्यसपछिको कुरो, तपाईँको कोठामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, पसलमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, स्वदेश वा विदेशमा कहाँ हुनुहुन्छ हो, जुन ठाउँमा हुनुहुन्छ तपाईँ आफू बसेको ठाउँलाई सरसफाइ गर्ने। यदि तपाईँ कच्ची घरमा हुनुहुन्छ भने शुद्ध गाईको गोबरले तपाईँको घरलाई सफा गर्ने। तपाईँ यदि पक्की ठाउँमा, पिच भएको ठाउँमा, पक्की सिमेन्टबाट बनेको घरमा हुनुहुन्छ, मार्बलले बनेको घरमा हुनुहुन्छ भने नुन पानीले तपाईँले आफ्नो घर, कोठा, अफिसहरूलाई पोछा लगाउने र सफा सुग्घर बनाउने। नयाँ वर्ष हो, नयाँ वर्षको दिनमा हामीले सकारात्मक किसिमको ऊर्जा लिनु छ, नकारात्मक विषाणु र कीटाणुहरूलाई नष्ट गर्नु छ र हामी स्वस्थ रहनु छ। त्यसै गरी तपाईँको आफ्नो घरको मूल ढोका, तपाईँ आफ्नो घरमा हुनुहुन्छ भने घरको मूल ढोका, पसलमा हुनुहुन्छ भने घरको पसल, मन्दिरमा हुनुहुन्छ भने मन्दिर, अनि डेरामा हुनुहुन्छ भने आफ्नो डेरा, यी ठाउँहरूमा घरको मूल ढोकामा तपाईँले दायाँ बायाँ दुईवटा कलशहरू अवश्य सजाउनु होला। किनभने कलश आफैमा एउटा शुभ र सकारात्मक किसिमको स्वागत गर्ने महत्त्वपूर्ण वस्तुको रूपमा लिन सकिन्छ। त्यसकारण धार्मिक हिसाबले कलशको सायद राम्रो मानिन्छ। नयाँ वर्षलाई स्वागत गर्नको लागि, नयाँ उमङ्ग र नयाँ जोसहरू उत्पादन गर्नको लागि हामीले कुनै पनि ठाउँमा, मन्दिरमा होस्, हामी घरमा छौँ अथवा आफ्नो कोठामा छौँ, हामी पसलमा छौँ भने हामीले दायाँ बायाँ कलशहरू सजाउनु राम्रो मानिन्छ। उक्त कलशमा शुद्ध जल राख्ने, त्यसरी पुष्पहरू राख्ने, यसरी कलशलाई सजाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने नयाँ वर्ष 2079 साल वैशाखको 1 गते हामीले आफ्नो घरको पूजा कक्षहरू सरसफाइ गर्ने, पूजा कक्षमा पुराना मूर्तिहरू फुटेका छन्, अनि त्यसै गरी भगवानका फोटोहरू च्यातिएका छन् भने हटाउने, नयाँ फोटो मूर्तिहरू तपाईँको स्थापितहरू गरिदिने, आफ्नो घरको कुलदेवताहरूलाई सम्झिने, कुलदेवताहरूलाई पनि पूजाहरू गर्ने, त्यसपछि यहाँले पूजाआजा धूपदीपहरू गर्ने र तपाईँको दियो बत्तीहरू अवश्य बाल्ने र हामीले बिहानको नियमित पूजामा पनि दियो बत्ती बाल्ने, बेलुकाको समयमा पनि घरको मूल ढोकामा दियो बत्ती बाल्ने, तुलसी मठमा हामीले दियो बत्तीहरू बाल्ने, यस्तो कामहरू गर्न सक्छौँ। र नयाँ वर्षको दिनमा नजिकमा मन्दिर छ भने पनि हामीले मन्दिरको दर्शन गर्ने, गणेश मन्दिरको दर्शन गर्न सकिन्छ, भगवान शिवको दर्शन गर्न सकिन्छ, कुनै पनि देवीको शक्तिपीठहरूको हामीले चाहिँ दर्शनहरू गऱ्यौँ, आशीर्वादहरू लियौँ भने राम्रो मानिन्छ। यसरी अगाडि बढ्न सकिन्छ। त्यसै गरी हामीले सूर्यलाई दर्शन गर्ने, सूर्यलाई जल चढाउने, यो दिनमा हामीले सूर्यलाई जल चढाउनु राम्रो मानिन्छ। यो दिन मात्र होइन, सधैँ हामीले सूर्यलाई जल चढाउनु राम्रो मानिन्छ। सूर्यको सकारात्मक 7वटा किरणहरू हाम्रो शरीरमा लिनुपर्छ। त्यसकारण सूर्यलाई दर्शन गर्ने, सूर्यलाई जल चढाउने, यी कामहरू गर्ने र यो दिनमा सकभर हामी चाहिँ शाकाहारी भोजन गर्नु राम्रो। कतिपयले चाहिँ नयाँ वर्षकै दिनमा तपाईँको मासु ल्याएर खाने गर्नुहुन्छ, सकभर शाकाहारी भोजन राम्रो हुन्छ। यो दिनमा हामीले चाहिँ फलफुलहरू, मिष्टान्न चिजहरू बनाएर घरमा खिर, हलुवा, पुरीहरू बनाएर, अचारहरू बनाएर खान सक्छौँ, शाकाहारी भोजन खान सक्छौँ। यसरी हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। त्यसै गरी हामीले विशेष गरेर विगतको कुराहरू, नयाँ वर्ष हामीले 2079 साल राम्रो बनाउनुको लागि विगत विगतको वर्षलाई समीक्षा गर्ने र आगामी वर्षहरूको लागि कसरी अगाडि बढ्ने भन्ने खालको कुराहरू त्यसलाई तयारी अवस्थामा अगाडि बढ्न सक्छौँ। त्यसरी सबै घर परिवारहरू सामेल भएर एक आपसमा नयाँ वर्षको शुभकामनाहरू हामीले आदान प्रदान गर्नु पर्यो। नयाँ वर्षको शुभकामनाहरू दिने कामहरू गर्नु पर्यो। अहिले त विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्, विभिन्न किसिमका माध्यमहरू छन्, विभिन्न माध्यमबाट एक आपसमा हामीले शुभकामनाहरू व्यक्त गर्ने यी कामहरू तपाईँ हामीले गर्न सक्छौँ। र नयाँ वर्षकै दिनमा सपरिवारले एउटा ग्रुपमा भएर फोटोहरू खिचाएर सकभर यहाँले चाहिँ फोटो धुलाउने खालको बनाएर फ्रेममा बनाएर राख्ने खालको बनाउनु होला। किनभने नयाँ वर्ष 2079 साल वैशाखको 1 गते खिचिएको फोटो भनेर लेख्नुहोस्। हरेक वर्ष आफ्नो परिवार सहितको फोटोहरू तपाईँले चाहिँ झुन्ड्याउनु राख्नु राम्रो मानिन्छ। हरेक वर्षको स्मरण रहन्छ। त्यसकारण घरका परिवारहरूको सामूहिक फोटो चाहिँ तपाईँले अवश्य चाहिँ यो धुलाएर घरमा राख्ने वातावरण गर्नुहोस्। नयाँ वर्षको दिनमा यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यसले गर्दा भोलि तपाईँलाई बाँचुन्जेलसम्म तपाईँको पुर्खाहरूले पनि सम्झिन्छन्, एक किसिमको स्मरण हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैगरी नयाँ वर्षको दिनमा हामीले चाहिँ छोरी बहिनी कसैलाई टीका दक्षिणाहरू गर्नु छ त्यो गर्न सक्छौँ। दान पुण्यको महत्त्वपूर्ण भूमिका रहन्छ। दुखी गरिबी असहायहरूलाई दानहरू गर्न सक्छौँ। यी कामहरू पनि हामीले गर्न सक्छौँ। यी विशेष कामहरू हामीले चाहिँ नयाँ वर्षको दिनमा गर्ने र वर्षभरि आनन्दित बनाउनको लागि, राम्रो बनाउनको लागि एक आपसमा हामीले चाहिँ विशेष परिवारहरू सबै बसेर घरमा जे छ मिठो मसिनो सबै चिजहरू हामीले मिलाएर खाने, एक आपसमा आफूभन्दा अगाडिको व्यक्तिहरूलाई हामीले चाहिँ सम्मान गर्ने, सानोलाई माया गर्ने र घरमा चाहिँ हल्ला नगर्ने, झगडा नगर्ने, कलह नगर्ने। यो दिनमा हामीले चाहिँ विशेष गरेर अनावश्यक खर्च गर्ने कामहरू नगर्ने र कामहरू गर्दा हतार नगर्ने, चोटपटक हरेक क्षेत्र केही समस्याहरू हुन सक्छ। यो दिनमा हामी विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। किनभने नयाँ वर्षको दिन भनेको हामी विशेष सावधानी र सतर्क रहेर नयाँ वर्षलाई सकारात्मक किसिमको र शुभ बनाउनको लागि अगाडि बढ्नुपर्छ। सकारात्मक किसिमको ऊर्जा लिने प्रयास गर्नुपर्छ। अनि मात्र हाम्रो तपाईँ सबैको नयाँ वर्ष सुखद र राम्रो हुन्छ, उन्नति र प्रगतिको वर्षको रूपमा लिन सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यी कामहरू गर्नुहोला। त्यसै घरको मूल ढोकामा तपाईँले चाहिँ सूर्यको प्रतिमाहरू राखिदिन सक्नुहुन्छ, मयुरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। तपाईँले एउटा रुमालमा बाँधेर नुन तपाईँले चाहिँ घरको मूल ढोकामा बाँधेर राखिदिन सक्नुहुन्छ र घरलाई चाहिँ तपाईँले नुन पानी सबैले चाहिँ पोछाहरू गराएर घरलाई चिटिक्क बनाउने, घरको माकुराको जालहरू, फोहोर चिजहरू, घरमा रहेका अनावश्यक चिजहरू घरबाट तपाईँले हटाउने कामहरू गर्ने, घरमा वर्षौंदेखि पुराना थन्किएका चिजहरू घरबाट हटाउने यस्ता कामहरू गऱ्यौँ भने नयाँ वर्षलाई हामीले थप ऊर्जाशील बनाउन सक्छौँ, सकारात्मक किसिमको बनाउन सक्छौँ। त्यसकारण 2079 साल वैशाखको महिनाको 1 गते नभुलिकन, नझुकिकन, नआत्तिकन यी महत्त्वपूर्ण विशेष कामहरू गर्नुहोस्, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2079 सालको अवसरमा यहाँहरू सबैलाई, दर्शकहरूलाई धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।